हेलो नमस्ते, हामी दुई बहिनीको हजुरहरूलाई फेरि पनि हाम्रो नमस्कार भन्दै साथीहरू, आज चाहिँ हामी यहाँ हाम्रो नजिकमै हुनुहुन्छ सिङ्गापुर देमा हाम्रो छिमेकी अनि देमा अनि बहिनीहरूले चाहिँ उहाँहरूको चर्चमा हामीलाई प्री क्रिसमस पार्टी प्रोग्राममा इन्भाइट गर्नुभएको हुनाले हामी त्यतातिर जान लागिरहेको छौँ।
नमस्ते। प्रोग्राममा
साथीहरू,
हजुर।
मेरो चप्पलको आवाज सुन्छस्?
किन दिदी?
क्याटवक हिँडेको है यो चाहिँ।
नयाँ चप्पल त कति मिठो कराउँदैछ, टक टक टक, वाउ।
म त मर्छु कि क्या हो, म त मर्छु कि क्या हो माइली, यो त मैले के बोलेँ हौ।
ए त्यस्तो हुँदैन। अर्को फोहोरै फोहोर झरेको थियो अनि अब हामी गएको ल।
हामी हिँड्यौँ अब, ल जाऊँ ल।
मेरो झोलै
कान्छी के अरे नमस्कार भनिदिनु त कोरियन भाषा।
안녕하세요।
आनामा हाँस्यो, मलाई भन्नै आएन।
안녕하세요। तपाईँको सल ऊ भयो। तपाईँको भेना कि मेरो भेना त नि आफ्नो? तपाईँको दिदी छैन भने भेना?
कस्तो राम्रो। नमस्ते बहिनी, आइपुग्यौँ है हामी प्रोग्राममा। हजुर, हजुरहरूलाई धन्यवाद।
दिदी नमस्ते।
कता जानुभयो? भित्र जाऊँ है, उतै जाऊँ है बहिनी, हामी भित्र जानु हो। ए हस्, ए पर्ख्यो है बिनु। नमस्ते दिदी, नमस्ते। हजुर, मैले सोचिरहेको थिएँ क्या, भेट भयो। म बसेको हो। कस्तो
ल, अहिले भर्खरै मैले अघि पढ्दै गरेको वचनमा भनेको जस्तै यो वचनले पनि अहिले भनिरहेको छ है। आज तपाईँ र म संसारभरमा यो क्रिसमस पर्व मनाउनलाई यहाँ भेला भएका छौँ। मैले सुरुमै भने तपाईँको मनमा जब कुरा याद दिलाउँछ अथवा के कुरा जस्तो लाग्छ भनेर मैले सोधेको थिएँ होइन, धेरैको है।
दिदी? नमस्ते, बस्यौँ है हामी त यतै बस्यौँ।
र हामी सुन्नेछौँ, हामी सबैजनाले सुन्नेछौँ।
हजुर, ह्याप्पी क्रिसमस दाजु।
र मलाई एकदमै आज खुसी लागेको छ कि आज म तपाईँहरूको बिचमा उभिएर आजभन्दा 40-45 वर्ष अगाडि सुनेको सुसमाचार मैले आज तपाईँहरूको बिचमा सुनाउने मौका पाइरहेको छु।
देमा बहिनीहरूको प्रोग्राममा हामी पनि उपस्थित हुन पाउँदा।
म पनि परमेश्वरलाई खोज्दै हिँड्ने व्यक्ति, शान्ति खोज्दै हिँड्ने व्यक्ति, अनि मुक्ति खोज्दै हिँडेको व्यक्ति, अनि परमेश्वर पाइन्छ भनेर विभिन्न ठाउँमा होइन धाउँदै हिँडेको व्यक्ति। जब परमेश्वरको वचनबाट मैले थाहा पाएँ कि हामीले साँचो सत्य परमेश्वरलाई त यहाँ पाउने प्रकट भयो, गोठालाहरू डराएको थियो, तर त्यो डर नाशको थिएन। त्यो डरले उनीहरू चाहिँ नि गोठालोबाट उनीहरू झन् तल्लो स्तरमा गएन। त्यो डर जसले उनीहरू अब के गर्ने भनेर उनीहरू चिन्ता। धन्यवाद। म बाँकी समय हाम्रो पास्टर सञ्जीव खते दिन्छु।
दिपेश भाइ तयारी भएर बसिदिनु होला। दिपेश भाइ र उहाँको टिमहरू तयारी भएर बसिदिनु होला। गरेर नाटक हामी हेर्नेछौँ। दिपेश भाइ, दिपेश राई उहाँले नाटक देखाउनुहुनेछ र सफिरा घले तयारी भएर बसिदिनु होला।
यो संसारलाई सृष्टि गर्नुभयो, सबै थोक असल बनाउनु भयो उहाँले।
मरियम, तिमी अब गर्भधारण हुनेछौ र एउटा छोरो जन्माउनेछौ। उहाँको नाम तिमीले येशू राख्नेछौ र उहाँ मुक्तिदाता हुनुहुनेछ।
म एक कन्या हुँ।
पवित्र आत्माद्वारा तिमी गर्भधारण हुनेछौ। साहस गर मरियम, किनभने परमप्रभुको छत्रछाया तिमीमा हुनेछ।
म परमप्रभुको दासी, उहाँले भनेअनुसार सबै पुरा होस्। ओहो, यो कुरा त म मेरो दिदीलाई गएर भनिहाल्छु।
मरियम र योसेफको मगनी भइसकेको थियो, बिहा गर्न बाँकी थियो। जब जोसेफले यो थाहा पाए कि मरियमको गर्भमा बच्चा छ भने, अब चाहिँ हामी हेर्नेछौँ योसेफले के गर्नेछ, के भन्नेछ।
खान पाउँछु भनेको, तर मरियमको पेटमा त अरू कसैको बच्चा पो रहेछ। के गर्ने होला प्रभु, कसको पाप पुगेर आयो पनि भन्नु होला म। होस्, अब म बिहे गर्दिनँ, एक्लै जिन्दगी ठिक छ। भोलि म बरु विश्वटुक्कको बिहान जान्छु र म तिमीलाई बिहे गर्न सक्दिनँ भन्नु पऱ्यो। आज थाके पनि, खाना पनि खाइयो, अब सुत्नु पऱ्यो। कसरी सुत्नु, मिठो निन्द्रा लाग्छ। भन्न लागेको थिएँ म त तिमीलाई बिहे गर्न सक्दिनँ भनेर म तिमीलाई यो कुरा भन्न आएको थिएँ, तर प्रभुले मलाई दर्शन दिनुभयो, तिम्रो पेटमा त कसै मानिसको पुत्र होइन तर स्वयं परमेश्वरको पुत्र, जो चाहिँ तिमी पवित्र आत्माद्वारा गर्भधारण भएर छ। त्यसकारण म अब तिमीलाई स्वीकार्नलाई यही कुरा भन्न आएको मरियम।
हो, म पनि तपाईँलाई यही कुरा भन्न लागेको थिएँ, तर तपाईँले भन्नुभयो मलाई।
हो, त्यसो भए अब भोलि नै अब हामी बिहे गरिहाल्नुपर्छ है, अब गर्नुपर्ने सबै कुरा।
हुन्छ।
योसेफ, मरियम,
तिमीहरूमा गइहाल।
हुन्छ प्रभु, तर हामी तपाईँले भने जस्तो किन हामी यहीँ बस्दा हुँदैन?
किनभने येशू ख्रीष्टको जन्म त्यही बेथलेहेम नगरमा हुनुपर्छ। जाऊ, तयारी भइहाल तिमीहरू।
हो, के गर्ने, जानुपर्छ, जाने हो,
ल ठिक छ, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् योसेफ र मरियम।
तयार हुन्छ। अब प्रभुले भन्नुभयो है, जानुपर्छ है, अब तयार गर्नु, लुगा फाटो गर्नु पर्यो।
प्रतिनिधित्व गरेर म यहाँ खडा भएको छु। अनि हामीले केही समय अगाडिदेखि नै हाम्रो मण्डली भर्खरै उद्घाटन भएको थियो। अनि हामीले विचार गर्दा हाम्रो जवानहरूको तर्फबाट नै हाम्रो मण्डली छोरी मण्डलीको निम्ति केही उपहार दिनुपर्ने भनेर हामीले विचार गर्दै थियौँ अनि प्रार्थनामा राख्दै थियौँ। अनि गएको उद्घाटनको समयमा हामीले केही दिन पाएका थिएनौँ, तर आज क्रिसमसको उपलक्ष्य अनि यो हाम्रो मण्डली नयाँ मण्डलीको सुरुवात हुन लागिरहेको कारणले गर्दाखेरि अनि यो समयमा चाहिँ म हाम्रो आदरणीय अनि हाम्रो भाइस लिडर एलोरा भाउजू अनि कोषाध्यक्ष हाम्रो अफियालाई अगाडि बोलाउन चाहँदछु। अनि हाम्रो यसै मण्डलीलाई सञ्चालन गरिराख्नु भएको हाम्रो रेजिदीलाई म अगाडि बोलाउन चाहँदछु। अनि हाम्रो युथबाट सानो उपहार दिनको निम्ति म एलोरा भाउजू र अफियालाई अगाडि बोलाउन चाहन्छु। म रेजिदीलाई नि भनेर हामीले विचार गर्दै थियौँ। अनि यो चाहिँ अनि बाहिरबाट हेरेर थाहा पाइसक्नु भयो होला, यो गिटार हो है। अनि यो चाहिँ परमेश्वरको महिमाको निम्ति यो भवनमा अनि आज यो गिटारबाट चाहिँ परमेश्वरको महिमा होस् भनेर हामी
दिदीलाई निकाल्नु खोजेको क्या साधना दिदी।
Happy Merry Christmas all of you.
Anju खानाको लाइनमा हो, म पनि उताबाट आएँ ल खानाको लाइन। हस् हस्, हामी आयौँ। नमस्ते, कताबाट आउनु?
बहिनी भर्खर आउनु भएको? पछाडि हुनुहुन्थ्यो क्या हो? सेवारो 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 सेवारो। हामी यता बस्छु है त। होइन बहिनी ठिकै छ, म लाइनमा आइपुग्दैछु। मिस्टरलाई किन साथी साथीहरूलाई चित्त बुझेर हो हाँस्दैछ। युजिन धमाधम हो, धमाधम। पूजा, हेलो पूजा, हेलो गर त। यहाँ धमाधम यम्मी यम्मी। हाम्रो साहब अमेरिकादेखि आउनुभएको। केक खाएको हो नानु?
पेपर दिदी
लिनुभयो? हस् हस्, हामी पनि आइहाल्यौँ। यहाँ चाहिँ हाम्रो बिना दिदी हुनुहुँदो रहेछ। बिना दिदी, बिना दिदी लिनुभयो? जसु बहिनी, अनुराधा बहिनी आइपुग्नु भयो। हाम्रो खाना चाहिँ यहाँ छ। अब आउँदैछौँ, मेरो पालो। जयहरी हो होइन, कहाँ गयो जयहरी त?
घुमेको भन्ने।
सुभद्रा कान्छी, अनुराधा दिदीलाई लाने हो एकान्तमा।
हजुर हजुर, लाने लाने
त्यो हातमा हेर्नु त झल्ल टल्ल।
देखि हातमा, कानमा डायमन्ड, घाँटीमा, कानमा डायमन्ड, घाँटीमा अनि सबै कुरामा। यो बेलामा त मान्छेलाई एकान्तमा लानु परिहाल्छ नि।
2,60,000, 2,60,000,
अब बच्चा लगेर जान्छु, मेरो बच्चाले उसले हल्ला गरे।
2,60,000 है अनुराधा।
दि यहीँ बस्नु दि, एकछिन यहाँ रहनु हुने,
हजुर उहाँ खोल्नु थाल्नुभयो, नकराउनु है।
एकछिन बस्नु हुने
अनि खाइसकेर हाम्रो प्यारो दिदी Sadhana, हजुर साधना दिदी घर जान लाग्नुभयो।
किनभने भेनालाई your food and happy Christmas all of you.
Bye bye.
अब त्यहाँ बिदा मागिकन जाने
हस् दिदी,
हामी त बिस्तारै आउनुहोस् है।
बाई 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 ल बाई।
राम्रो जानु होला।
सुन,
वाले बाई बाई।
बाई बाई।
के खाँदैछु?
के खाँदै हो? ल ल, हामी पनि अब आउँछौँ।
उता छ होला नि खानु।
केक मिठो छ अरे बिनु।
हामीलाई नि खानु मन लागेको छ।
हामी पनि हिँड्यौँ है। हुन्छ हस् त।
मलाई पनि दिनुहोस् ल केक।
चक्लेट बाँड्नु हुँदैछ रेबिका बहिनीले चक्लेट। ल बहिनी अब लाग्यौँ है। हस् ल, पछि भेटौँला है। हस् त। हाम्रो घर जाने टोलीहरू हामी यता छौँ। आमै, यता हेर्नुहोस् त। ओहो, उहाँले मेरो भ्लग हेर्नुहुन्छ अरे, चक्लेट पाउनु भएको हो, सब्सक्राइब पनि गरिसकेको छ अरे। मेरो न्यू फ्यान होइन?
मेरो चाहिँ हेर्नुहुन्न तपाईँले?
उहाँलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन,
मेरो भ्लग हेर्नु
हेर्नु भएको छैन अरे।
हेर्नु भएको छैन?